दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ यतिखेर सुदूरपश्चिम रोयल्सले जनकपुर बोल्ट्सलाई शानदार जित निकाल्न सफल भएको छ। यतिखेर यहाँ देख्न सक्नुहुन्छ 12.2 ओभरमा 51 रनमा अल आउट हुँदै जनकपुर बोल्ट्स।
एकदम रमाइलो।
कसको समर्थनमा आउनु भएको?
सुदूरपश्चिम। Yeah, very happy.
Sudurpashchim well लग्छौँ हामी।
ढोग दिया, ढोग दिया, बवाल रमाइलो लाग्यो। सुदूरपश्चिम रोयल्स, यो ट्रफी सुदूरपश्चिमको।
प्रेसर चाहिँ हामीलाई 1% पनि थिएन साँच्चीको अनेस्टली भन्दाखेरि, किनभने हार्ने अब बिहान उठ्ने बित्तिकै हार्ने त दिमागमै थिएन। अनि प्लस सबभन्दा ठुलो मोटिभेसनै यही थियो कि जनकपुर बोल्ट्स हामीभन्दा एक स्टेप माथि छ टेबलमा, अनि उनीहरूलाई हरायो भने त्यो जति पनि डाउट्स क्रिएट भएको थियो लास्ट म्याचमा त्यो सबै स्टेटमेन्ट्स क्लियर हुन्छ भनेर।
कस्तो लाग्यो?
बब्बाल।
आज टियुमा टेस्ट क्रिकेट हेरियो, टियुमा टेस्ट क्रिकेट यो
एकदम राम्रो जित्यो, एकदम एकदम। मेरो टिम त हार्यो, तर नेपाली खेलाडीको सपोर्ट। फाइनली सुदूरपश्चिमले जित्यो, एकदम। हो त जनकपुर नै, तर अब नेपाल भन्दै तर जनकपुर नै।
खुसी लाग्यो हाम्रो गेममा चाहिँ बिहानको गेममा पनि पुरै क्राउड पुरै प्याक थियो होइन, टिकट पुरा सोल्ड आउट थियो होइन। अरू गेमहरूमा पनि यस्तै एक्सपेक्ट गर्छौँ हामी। र सुरुमा क्वेसन आएको थियो कि क्राउडलाई रमाइलो भयो, मलाई लाग्दैन रमाइलो भयो होला, क्लोज गेम भएको भए रमाइलो हुन्थ्यो होला, वान साइडेड गेम भयो, केही रमाइलो भएन होला। अब नेक्स्ट गेम हामी कोसिस गर्छौँ हामी फ्यानहरूलाई इन्टरटेन गर्नलाई, हजुरहरू पनि आएर सपोर्ट गरिदिनु।
सुदूरपश्चिम वाइल्ड फायर।
फर्स्ट सिजनको जुन एनपिएल छ यसको विनर चाहिँ 100% सुदूरपश्चिम रोयल्स हो।
बोल्ट्स यसपालिको विनर।
मैदानमा सान सुदूरको तुफान।
कस्तो लाग्यो?
ए बब्बाल।
कस्तो लाग्यो? कस्तो लाग्यो?
एक रन बढी बनायो, 50मा ब्याकअप हुन्थ्यो, एक रन बढी बनायो, एक रन बढी बनायो।
सुदूरपश्चिम रकन टेबल टपर, यस, दामी दामी।
यो 100% बबाल लाग्यो।
ऐतिहासिक जित छ एकदमै। सुदूरपश्चिमले एकदम सुदूरपश्चिमको लागि आएको, सुदूरपश्चिम राम्रो गर्नुभएको छ। आज स्पिनको जित, सुदूरपश्चिमको जित। जनकपुर बोल।
जनकपुर। हामी बाउन्स ब्याक गरेर फेरि आउँछौँ।
सुदूरपश्चिमले दिल जित्यो, दिल। फाइनलमा भेट्छौँ, फाइनलमा।
सुदूरपश्चिम, सुदूरपश्चिम।
जनकपुर, जनकपुर, जनकपुर।
जनकपुर बोल्ट्सको पूर्जा ढिला भयो, राम्रो भएको छ। सुदूरपश्चिमले फुल
हुन्छ नि, ठुलो शिकारको लागि हुन्छ, यति याद राख्नु।
फेरि भेट भइहाल्छ नि अझै, यति मात्रै हो त।
सुदूरपश्चिम झुकेगा नै साला।
कस्तो लाग्यो?
दामी दामी।
सिस्टर कस्तो लाग्यो?
एकदम खुसी लागिरहेछ।
सिस्टर कस्तो लाग्यो हजुरलाई?
एकदमै बबाल।
जनकपुरले हार्यो, निकै दुःख लाग्यो।
फाइनल जित्ने हामीले नै हो।
फाइनल जनकपुरले नै हो जित्ने,
लेखेर दिउँ।
केही छैन, यो त पहिलो हार हो नि, जित्ने त हामी नै हो, जनकपुर हो।
हो नि, खेल हो, हार जित हुन्छ।
हार जित हुन्छ, फाइनलमा त हेरौँला अब फाइनल।
आज जनकपुरको दिन थिएन, ब्याड डे थियो।
एक्ज्याक्टली, अब त्यही भन्नु पर्यो।
एक्साइटिङ जुन सोचेर आएको थियो त्यो भएन है, त्यो अनुसार।
ब्रदर कस्तो लाग्यो?
एकदम राम्रो, इन्ट्रेस्टिङ म्याच।
आज जनकपुरले सोचे जस्तो प्रदर्शन गर्न सकेन है।
गर्न सकेन, तर नेक्स्ट म्याचमा चाहिँ हामी will be come back.
हजुरलाई कस्तो लाग्यो?
दुई पाइला पछाडि सरेको शिकार गर्नका लागि अझै अगाडि आउँछ।
हाम्रो सुदूर, हाम्रो सुदूर।
भोको बाघले जम्मै खायो। अलिकति अगाडि बढ्यो भने त आरसिबीको रेकर्ड पनि 47 रनमा टुट्थ्यो।
We are happy.
Janakpur बोल्ट्सले अब कति गेम जित्नु होइन, आज मन जित्यो।
कस्तो लाग्यो?
एकदम राम्रो।
दुइटैको खेल राम्रो छ।
सुदूरपश्चिम आयो,
सुदूरपश्चिम आयो,
कर्णाली आयो, आयो, Janakpur bye bye.
Pressure चाहिँ हामीलाई 1% पनि थिएन साँच्चीको अनेस्टली भन्दाखेरि, किनभने हार्ने अब बिहान उठ्ने बित्तिकै हार्ने त दिमागमै थिएन। अनि प्लस सबभन्दा ठुलो मोटिभेसनै यही थियो कि जनकपुर बोल्ट्स हामीभन्दा एक स्टेप माथि छ टेबलमा, अनि उनीहरूलाई हरायो भने त्यो जति पनि डाउट्स क्रिएट भएको थियो लास्ट म्याचमा त्यो सबै स्टेटमेन्ट्स क्लियर हुन्छ भनेर। एक्सपिरियन्स चाहिँ रमाइलो हुँदो रहेछ, लाइक मैले कहिले पनि खेलेको थिएन, तर अब सजिलो त्यही भयो कि दिपी दाईसँग खेल्न पाएँ त्यहाँ बिचमा, अनि दाईसँग फेरि त्यो बन्ड राम्रो हुनाले बिचमा खेल्न पनि धेरै प्रेसर हुँदैन। त्यसपछि जे जति प्रेसर हुन्छ दाईलाई नै हुन्छ, सबै ह्यान्डल गरिहाल्नुहुन्छ, म माथि प्रेसरै आउन दिनुहुन्न। कहिले पनि हामीलाई डाउटै थिएन, किनभने त्यहाँ ब्याटिङ गर्दा पनि हरेकजनाले ब्याटिङ गर्दाखेरि सबैलाई देखि नै रहेको थियो कि बल कतिको फसिरहेछ। अनि बिहान ब्याटिङ गर्न टफ पनि थियो, अनि बिहान हामीले 110, 115 क्रस गर्ने बित्तिकै we were I guess 60-70% up उनीहरूभन्दा। अनि त्यसपछि बलिङ मात्रै राम्रो एरियाजमा पिच गर्ने स्ट्राटेजी थियो। प्लान चाहिँ स्पिनर लगाउनुको पछाडि अब विकेट लिने नै थियो, त्यो म्याचअपसँग खेल्ने थियो, राइट ह्यान्ड लेफ्ट ह्यान्डसँग।
अनि त्यही भएर सुरुदेखि स्पिनरै लगायो भने त्यो मलाई लाग्दैन कि नेपाली ब्याट्सम्यान र एसियन कन्डिसनमा खेलिसकेको ब्याट्सम्यान बाहेक अरूलाई चाहिँ त्यति सजिलो हुन्छ। उनीहरूकोमा दुईजना विदेशी थियो, हामीलाई थाहा थियो त्यो जति ठुलो नाम भए पनि उनीहरूलाई गाह्रो नै हुन्छ। नेपालमा टियुको विकेटमा जहिले पनि जति धेरै लेफ्ट आर्म खेलायो त्यति धेरै त्यो डोमेस्टिकदेखि इन्टरनेसनलसम्म सबैमा वर्क गरि नै रहन्छ। त्यही भएर अनि हरमित जस्तो प्लेयर अब उसले ब्याटिङमा कन्ट्रिब्युट गर्न सक्छ, लेफ्ट ह्यान्ड ब्याट्सम्यान, त्यसपछि बोलिङमा पनि एकदमै एक्युरेट छ अनि पहिला खेलिसकेको छ। मेन रिजन चाहिँ त्यो हो, पहिला नेपालमा खेलेको एक्सपिरियन्स छ, प्लस एसियन कन्डिसनमा ठुलो भएको ब्याट्सम्यान हो, सो उसलाई एकदमै सजिलो हुन्छ यहाँ एड्याप्ट गर्न। हिजो नै न्युज, हिजो आएको थियो सायद न्युज होइन, अनि त्यो न्युज देखेरै एक्साइटेड थिएँ, किनभने सानैदेखि अब ब्याट समातेदेखि लेफ्ट ह्यान्ड ब्याट्सम्यान भएदेखि टिभी खोल्न साथ ब्रायन लारा र सौरभ गाङ्गुली आउँथ्यो अगाडि होइन, अनि त्यो अब एकचोटि भेटेर 3 देखि 5 मिनट मात्रै बोल्न पायो भने पनि त्यो क्रिकेट खेलेको सक्सेसफुल हुन्छ जस्तो लाग्छ अहिलेसम्म।
खुसी लाग्यो हाम्रो गेममा चाहिँ बिहानको गेममा पनि पुरै क्राउड पुरै प्याक थियो होइन, टिकट पुरा सोल्ड आउट थियो होइन। अरू गेमहरूमा पनि यस्तै एक्सपेक्ट गर्छौँ हामी। र सुरुमा क्वेसन आएको थियो कि क्राउडलाई रमाइलो भयो, मलाई लाग्दैन रमाइलो भयो होला, क्लोज गेम भएको भए रमाइलो हुन्थ्यो होला, वान साइडेड गेम भयो, केही रमाइलो भएन होला। अब नेक्स्ट गेम हामी कोसिस गर्छौँ हामी फ्यानहरूलाई इन्टरटेन गर्नलाई, हजुरहरू पनि आएर सपोर्ट गरिदिनु। जुन हिसाबले हामी सुरु गरेको थियौँ यो टुर्नामेन्ट, त्यो हिसाबले त चेसेबल विकेट थियो जस्तो लागिरहेको थियो। तर विकेटको दोष दिनुभन्दा पनि हामीले चाहिँ सर्ट सेलेक्सनहरूमा ध्यान दिनुपर्नेछ, किनभने यदि राम्रोसँग हेर्नु पऱ्यो भने यो विकेटले गर्दा आउट भएको छैन कोही पनि, सिधा सिधा बलहरूमा आउट भएको छन् क्या। अनि त्यो दिमागमा सायद त्यो टर्न भइरहेछ, धेरै घुमिरहेछ, धेरै स्लो छ, त्यसरी सोचेर सायद खेलेर त्यो सर्ट सेलेक्सन अलिकति भएन राम्रो, त्यही भएर हामी चाहिँ चुक्यौँ। हामी ब्याटिङ नै स्ट्रङ बनाउन सोचिरहेको थियौँ, किनभने यो विकेट यस्तो छ जसले पनि फाल्न मिल्थ्यो होइन, जसले पनि फाल्दाखेरि विकेट आइरहेको थियो, त्यही भएर ब्याटिङ नै स्ट्रङ राखेर खेलेको हो। अनि अब सुरुदेखि हाम्रो चाहिँ टप अर्डर राम्रो चलिरहेको थियो, जे होस् मिडल अर्डर चाहिँ एक्सपोज भएको थिएन। अस्तिको एउटा गेम भयो, आज भयो होइन। अनि एउटा भनौँ न यो हाम्रो लागि लेसन पनि हो, सबै के के हाम्रो कमी कमजोरीहरू त्यहाँ देखियो होइन यो विकेटमा। अनि जो स्टार्ट नपाएर जोसुकै जाओस् होइन, ब्याट्सम्यान नयाँ ब्याटरको लागि चाहिँ सजिलो छैन यो विकेट, त्यो चाहिँ हामीले बुझेको छौँ। र अब नेक्स्ट गेममा होपफुली हामी अब अझ रेस्पोन्सिबल भएर खेल्छौँ। विकेटको दोष नदिउँ होइन, हामी चाहिँ एज अ ब्याटर चाहिँ भनौँ न त्यो सर्ट सेलेक्सनमा चुक्यौँ होइन। रेस्पोन्सिबिलिटी हजुरले भने जस्तै रेस्पोन्सिबिलिटी त्यहाँ अलिकति अझ जिम्मेवारी लिएर खेल्न सकिन्थ्यो हामी। सुरुदेखि चाहिँ हाम्रो एप्रोच चाहिँ अब हामीले केही चेन्ज गर्नेवाला थिएनौँ होइन। थाहा थियो यो विकेट अब 120-30 पनि अलिकति गाह्रै छ विकेटमा, अनि पावर प्लेमा सक्दो 35-40 रन बनाउने सोच थियो, तर अब त्यही हो मेरो विकेटदेखि अनि त्यहाँबाट फेरि अब पार्टनरसिप बिल्ड हुन सकेन, त्यसले गर्दा हामी चाहिँ अनि ठिकै छ। यो प्लेयर्सभन्दा अगाडि यस्तो गेम भएको राम्रै हो, त्यही भएर अब हामी हार्न चाहिँ आएको होइन होइन, तर अब आज हामीले एक्सपेरिमेन्ट पनि गऱ्यौँ, मोहसिनलाई रेस्ट गराएर एक्स्ट्रा ब्याटर लिएर खेल्यौँ। त्यो हामी चाहिँ सोचिरहेको थियौँ कि अब एउटै सेटअपमा चाहिँ जान सकिँदैन, लङ टुर्नामेन्ट हो, अनि हामी एक्सपेरिमेन्ट पनि गर्नुपर्ने थियो, अनि हामीले गऱ्यौँ त। त्यसमा हामीले त्यहाँ हामी थाहा पायौँ नि त अब के गर्न सकिन्छ भनेर। अब नेक्स्ट गेमको लागि हामी प्रिपेयर भएर आउँछौँ। एक्सपेरिमेन्ट भन्दा पनि पहिला टिमलाई सेफ राखेर नै हामी एक्सपेरिमेन्ट गर्छौँ। आज पनि एक दुईवटा चेन्जेस गऱ्यौँ, त्योभन्दा अगाडि हामीले सोचेको थियौँ पहिला टिम सेफै होस्, ब्याटिङ स्ट्रङै राखेर हामीले प्लान गरेको थियौँ। अब नेक्स्ट गेममा पनि अब मेबी चेन्जेस हुनसक्छ होला, या मेबी हामी पहिलाकै स्क्वाड लिएर खेल्छौँ होला। त्यो अब भोलि गेम छ हाम्रो, अब भोलि गेमभन्दा अगाडि या आज हामी होटलमा गएर बसेर डिस्कस गर्छौँ।
तपाईँ आफ्नो पर्सनल पर्फर्मेन्सबाट चाहिँ कतिको सेटिस्फाई हुनुहुन्छ यो टुर्नामेन्टमा?
मेरो पर्फर्मेन्सबाट तपाईँ सेटिस्फाई हुनुहुन्छ? म पनि छैन, जिरोमा आउट भएर को सेटिस्फाई हुन्छ? तर मलाई लाग्दैन केही प्लेयरहरूमा केही चेन्जेस हुन्छ होला। हामी स्टिल गएर ग्राउन्डमा खेल्नु नै पर्छ, म आएर या नआएर टुर्नामेन्टको हुनसक्छ होला, तर प्लेयरलाई केही फरक पर्छ जस्तो लाग्दैन मलाई।